रवि लामिछाने र बालेन शाहको भारतीय संसदमै भयो प्रशंसा। भारतीय सांसदले रवि र बालेनको प्रशंसा गर्दै भने नेपालको सरकारले गजब गर्दैछ। भारतीय मिडियामा समेत बालेनको चर्चा। बालेन नेतृत्वको सरकारले अघि सारेको 100 बुँदे कार्ययोजनाको खुलेर प्रशंसा। रविले संसदको रोस्टमबाटै दलित समुदायसँग माफी माग्नु र बालेन नेतृत्वको सरकारले सरकारी तवरबाटै दलित समुदायसँग माफी मागेको विषयले भारतमा तरङ्ग। रविले सदनबाटै दलितसँग माफी मागेको विषयलाई दलित समुदायले फेरि गर्यो स्वागत। खगेन्द्र सुनवारको उदाहरण दिँदै रविले भनेका थिए, अब दलितहरू हेपिएर बाँच्नु पर्दैन। गृहमन्त्री सुदन गुरुङको कडा एक्सनपछि धमाधम सुधार हुँदै दुईवटै प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा व्यापक सुधार गर्दै सुदन गुरुङ। हतियार खरिददेखि लत्ता कपडा खरिदसम्म भएको भ्रष्टाचारमाथि भटाभट छानबिन गर्न सुदन गुरुङको निर्देशन। सुदन गुरुङले भने, एक एक भ्रष्टहरूलाई जेल हाल्छु, कसैलाई छोड्दिन। एमाले काङ्ग्रेसको जस्तो सङ्ख्याको बलमा प्रतिशोध नसाध्ने, तर जेन्जी शहीदलाई न्याय दिँदा प्रतिशोध भन्न पाइँदैन भन्दै सदनमा गर्जिए रवि। हेरेको हेरै भए एमालेका सांसद। जेन्जी हत्याको आरोपमा पक्राउ परेका ओलीले माओवादी पृष्ठभूमिका बादललाई चेप्दा एमाले भित्र भाँडो भैलो, फक्लक्कै दुई कित्तामा विभाजित भयो एमाले। सभामुख पदका लागि आज उम्मेदवारी दर्ता गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डिपी अर्याललाई सभामुख बनाउने निर्णय। दर्शकवृन्द नमस्कार, जि एस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गृहमन्त्रीमा सुदन गुरुङ आए लगतै प्रहरीभित्र व्यापक सुधार सुरु भएको छ। प्रहरीभित्र सरुवा बढुवामा हुने अनियमितता, सिडिओहरूको सरुवा बढुवामा हुने अनियमिततादेखि प्रहरीको हात हतियार र लत्ता कपडा खरिदमा हुने भ्रष्टाचारका विरुद्धमा सुदन गुरुङले कडा एक्सन सुरु गरेपछि नेपाल प्रहरीमा एउटा सुधारको सङ्केत देखिएको छ। त्यति मात्र नभएर नेपाल प्रहरीको हात हतियारदेखि लत्ता कपडा खरिदसम्ममा बिचौलियाको रूपमा काम गरेका ओलीका प्रिय पात्र दीपक भट्ट पक्राउ परेपछि बिचौलिया तन्त्रको अन्त्य नै भएको छ। आउनुहोस् आज यी विविध विषयमा चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ बालेन शाह र रवि लामिछानेको देश बनाउने योजनामा भारतमा प्रशंसा सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नयाँ योजना र रवि लामिछानेको त्यागको बारेमा नेपालमा मात्र नभएर भारतीय सदनमा पनि प्रशंसा हुने गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकारले सुरुवात गरेको कामको बारेमा पनि भारतमा चर्चा भएको छ। इतिहासमै पहिलोपटक नेपाल सरकारले दलित समुदायसँग माफी मागेको विषय भारतको सदनमा चर्चाको विषय बनेको छ। भारतका सांसदले सदनमै आवाज उठाउँदै नेपालको नयाँ सरकारबाट केही सिक्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गरेका छन्। यो सुन्नुहोस्, भारतको सदनमा नेपालबारे यसरी उठाइएको थियो आवाज।
नेपाल में नई सरकार बनी, उन्होंने कहा हम दलितों से सार्वजनिक रूप से माफी मांगेंगे कि जो हमने उनके साथ अन्याय किया। ये सदन कब उनसे माफी मांगा जिनके साथ हजारों साल अन्याय हुआ।
त्यति मात्र नभएर बालेन शाहले शिक्षा र स्वास्थ्यमा गर्न लागेको सुधारदेखि नयाँ नयाँ रणनीतिको बारेमा पनि भारतीय मिडियाहरूमा राम्रै चर्चा पाएको छ। यता गृहमन्त्री बन्नेको डे वानदेखि नै कडा एक्सनमा उत्रेका सुदन गुरुङले सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुधारका लागि हदैसम्मको प्रयास गरेका छन्। नेपाल प्रहरीलाई विश्व स्तरमै गुणस्तरीय बनाउन कुनै पनि कसर बाँकी नराख्ने उद्घोष गरेका सुदन गुरुङले गृहमन्त्री बनेको केही दिनमै सशस्त्र प्रहरीको हेडक्वार्टर र नेपाल प्रहरीको हेडक्वार्टरमा पुगेर प्रहरीको मनोबल बढाउनेदेखि सरुवा बढुवामा हुने चलखेल, लत्ता कपडा खरिदमा हुने चलखेल र आर्थिक अनियमितता रोक्ने बताएका छन्। अनियमितता र चलखेलका विरुद्धमा निर्मम समीक्षा गर्दै अगाडि बढ्ने पनि सुदन गुरुङले उक्त समयमा बताएका छन्। प्रहरीको सुधारका लागि सशस्त्र प्रहरी बल मुख्यालय निरीक्षण गरेपछि एउटा बोर्ड गठन गर्ने निर्णय समेत सुदन गुरुङले गरेका छन्। बोर्डलाई सङ्गठनभित्र तत्काल सुधार गर्न सजिलो हुने विषय पहिचान गरी कार्यान्वयनका लागि गृह मन्त्रालयमा सुझाव दिन समेत सुदन गुरुङले आग्रह गरेका छन्। त्यस्तै चीन सीमामा खटिने सशस्त्र प्रहरीलाई चिनिया भाषाको तालिम दिने समेत सुदन गुरुङले बताएका छन्। यस अगाडि कमिसनका लागि कम गुणस्तरीय सामानहरू मगाउने र चरम भ्रष्टाचार गर्ने सूचना आए लगतै त्यसमाथि पनि निर्मम समीक्षा गर्ने सुदन गुरुङले बताएका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमाले र नेपाली काङ्ग्रेसको जस्तो सङ्ख्याको बलमा प्रतिशोध नसाधिने बताएका छन्। सहकारी ठगी प्रकरणमा एमाले काङ्ग्रेसले आफूसँग प्रतिशोध साधेको प्रसङ्ग उठाउँदै हिजो प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। उनले भनेका छन्, न्याय पाउने हक सबैभन्दा पहिला जेनजी शहीद परिवारको छ। जेनजी शहीदकी आमा हामीसँगै सदनमा हुनुहुन्छ। सबैभन्दा पहिले न्याय पाउने हक उहाँको हो। जेनजी आन्दोलनमा भएको दमनको प्रसङ्ग उठाउँदै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेकोमा प्रतिशोध भन्न पाइँदैन भन्दै रविले एमाले काङ्ग्रेसकै सांसदको अगाडि कडा प्रतिवाद गरेका थिए। सो समयमा एमाले काङ्ग्रेसका सांसदहरू हेरेको हेरै भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गडगडाहट ताली बजाएका थिए। ओली र लेखकको पक्राउ राजनीतिक प्रतिशोध भएको भन्दै एमाले सदनमा सुरुमै आवाज उठाएपछि त्यसको जवाब फर्काउँदै रविले कडा सन्देश दिएका हुन्। त्यस्तै जेनजी हत्याको आरोपमा पक्राउ परेका एमाले अध्यक्ष ओलीले माओवादी पृष्ठभूमिका बादललाई संसदीय दलको नेता बनाएपछि एमाले दुई कित्तामा विभाजित भएको छ। लामो समयदेखि एमालेभित्र सङ्घर्ष गर्दै र एमालेको सङ्गठन विस्तार गर्दै आएका पुराना कार्यकर्ताहरूले ओलीको थिचोमिचोका विरुद्धमा आवाज उठाएका छन्। आफू निकट रहेकै आधारमा माओवादी पृष्ठभूमिका बादललाई संसदीय दलको नेतादेखि कार्यवाहक अध्यक्ष बनाएपछि यसबारेमा एमालेमा चर्को मतभेद सुरु भएको छ। विशेष गरी विद्या भण्डारी पक्षका नेताहरू विष्णुप्रसाद पौडेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, पृथ्वी सुब्बा गुरुङ लगायतले आवाज उठाएका छन्। त्यस्तै प्रतिनिधि सभाको सभामुखका लागि आज उम्मेदवारी दर्ता गरिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभामुख पदमा पार्टीका उपसभापति डिपी अर्याललाई अगाडि बढाउने निर्णय भएको छ। हिजो भएको प्रतिनिधि सभाको बैठक पश्चात बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले डिपी अर्याललाई सभामुख बनाउने निर्णय गरेको थियो। यस अगाडि गृहमन्त्री बन्न चाहेका डिपी अर्याललाई बालेन शाहकै पहलमा सभामुख बनाइएको हो। सभामुख पनि एउटा शक्तिशाली पद भएकाले पार्टीको शीर्ष नेतालाई सभामुख पद दिँदा उचित हुने ठान्दै बालेनले यस्तो निर्णय गरेका थिए। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र बालेन शाहको गफिएको भिडियो तथा फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। केही दिन अगाडिसम्म बालेन शाहलाई सामाजिक सञ्जालमा सक्दो आलोचना गर्दै आएका हर्क साम्पाङ हिजो बालेनसँग एउटै अँगालोमा देखिएका थिए, जुन दृश्यलाई सबैले सकारात्मक रूपमा समेत लिएका छन्। लामो समयदेखि बालेन शाहलाई सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गर्दै आएका हर्क साम्पाङ बालेनसँग मिलेको तस्बिर देख्दा युवा पुस्ताहरू एकजुट हुँदा राम्रो सन्देश जाने आशय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले डिपी अर्याललाई सभामुखको पदमा उम्मेद्वार बनाउँदा उनी सभामुख बन्ने लगभग पक्का छ। सदनमा बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई सभामुख बनाउने तयारी गरेसँगै उपसभामुख को बन्ला भन्ने चासो र चिन्ताको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतका अनुसार संसदको सबैभन्दा दोस्रो ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसलाई उपसभामुख पदको अफर गरिएको थियो। तर नेपाली काङ्ग्रेसले उपसभामुख पद अस्वीकार गर्दा नेकपाले उपसभामुख पाउने सम्भावना बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डको सम्बन्ध राम्रो रहेकाले नेकपाले उपसभामुख पद पाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ।